काका, लामखुट्टेले त सुत्नै नदिने भयो, कति टोकेको?
त्यही त भने, डाम्नाहरूले त मार्छन् कि क्या हो? ए गोलै छिराछ कि क्या हो यो घरभित्र आज? जोइन्टे, यसो गर्न बाबु, तँ बरु भोलि दिनभरि सुत्लास्, आज चाहिँ रातभरि मलाई हम्केर बस्न बाबु।
हो र काका, हुन्छ नि त भनेर भन्छ भन्ने लाग्यो होला, सक्दिनँ।
ए बुढा, ए कहाँ मेरो गालामा चड्काएको?
ए गालामा पो चड्काइछु मैले। होइन, कस्तो टोकेको भने लामखुट्टेले त सुत्दै दिएन त। हँ? ए माकुरी।
हजुर।
यहाँ हामीले राखेको झुल खोइ त, कहाँ हो?
कठैबरी लै लै कति चाहिँ खाएको रहेछ त लामखुट्टे डाम्नाले यो नागालाई। हेर निदाएको स्वा स्वा। अब झुलै टाँगिसकेपछि कसरी टोक्दा रहेछन् त लामखुट्टे डाम्नाले, हेर्छु नि त म पनि, होइन?
अब यो गर्मीको मौसम हो, यो कुरा सबैले थाहा भएकै कुरा हो। अब लामखुट्टेको एकदमै बिगबिगी छ अहिले। लामखुट्टेले टोकेर रातभरि सुत्न दिँदैन। अब यो लामखुट्टे लाग्नुको मुख्य कारण भनेको चाहिँ हाम्रो गाउँघर चाहिँ फोहोर हुनु हो। जहाँ फोहोर त्यहाँ लामखुट्टे। त्यसैले अब हामी सबैजना मिलेर हाम्रो गाउँघर सफा गर्नु पर्यो। गाउँघर सफा गरिसकेपछि लामखुट्टे लाग्दैन। ल मैले अब यसैको लागि चाहिँ यो सभा बोलाएको हो। यसमा तपाईँहरूको भनाइ के छ?
म त सक्दिनँ। खै हामीलाई लामखुट्टेले टोक्या पनि छैन, तपाईँहरूलाई टोक्यो भनेदेखि झुल हाल्नुहोस्।
झुल हालेर सुत्या त हो नि, राति नै कसले चोर्दैछ झुल?
ज्याबो झुलै चोर्ने भनिसकेपछि त कस्तो लिचडो मान्छे होला त त्यो। खैर केही छैन, जसलाई लामखुट्टे डाम्नाले टोकेको छ उहाँहरूले सरसफाइ गर्नु होला, हामीलाई चाहिँ मतलब छैन। म लागेँ पनि कामै छैन यहाँ।
ए हो, बटारिएर पो गएको, ठिकै छ नि त। के पारा हो यो पाँडेको वरिष्ठजी?
डाम्नाहरूले थालेछन्, थालुन्, मलाई के मतलब होइन?
काका, टोल सरसफाइ गर्न थालेछन् त।
गरून्, झुल किन्न नसक्ने डाम्नाहरूले गर्ने हो। हामीलाई त के छ र, लामखुट्टेले टोकेको छैन, तँलाई टोक्या छ?
छैन।
अनि ए बाबा, यो बाटो बढारेर हिँडेर लामखुट्टे नआउने हो र भन्या? आफ्नो घर सफा गर्ने हो। खोइ हाम्रो कटेज त सफै छ क्यारे।
काका, हामी पनि जानु पर्थ्यो सफा गर्नलाई, त्यो त सामाजिक काम हो नि।
ए नापिस हुन्छ सामाजिक काम। टोल सफा गर्ने न्युमा उल्टै धुलो उडाएर झन् टोललाई नै फोहोर बनाइराखेका छन्। यस्तो नि सामाजिक काम हुन्छ काहीँ?
टोल सरसफाइले त राम्रो पो गरे त बाहुनजी। बाटो सरसफाइ गर्दा यी मैले त मोबाइल पो भेटेँ त।
सरसफाइले त गजबै गर्यो नि। ए मैले त 500 रुपियाँ भेटेँ।
हो त। बाँके बर्दिया।
ए बाबु, तपाईँको चाहिँ के हो यो? पुरा माला स्याला छ त।
टोल सरसफाइमा हिँडेको बाजे, धेरै खट्नेलाई त यस्तो सम्मान पो हुँदो रहेछ। यी बाजे, खामभित्र 1000 रुपियाँ पुरस्कार पनि छ। अबदेखि त जहिले सरसफाइ हिँड्नु आफू त।
मेरी आमैनी, सम्मान र 1000 पुरस्कार।
आज चाहिँ कुवाबाट सुरु गरौँ होला है।
ए हो, कुवाबाटै पो सुरु गर्ने? ठिकै छ नि त, भइहाल्छ नि।
ओहो, होइन के अचम्म हो यो, पाँडे पनि सरसफाइमा।
त्यही त।
एउटा सामाजिक काममा म नआउने भन्ने त हुँदै हुँदैन नि, होइन? टोल सरसफाइ भनेको त हाम्रै लागि त हो नि, होइन? अनि तपाईँहरू चाहिँ किन ढिला? लुलु थालिहालौँ।
थालौँ।
काका, ए काका, होइन एका बिहानै कहाँ गएछन् यी काका? छैनन् त।
गरौँ है गरौँ, एकदम सफा गर्नुपर्छ। एक एक गरी टिप्ने हो फोहोर त। निगमको खोल समेत छोड्ने होइन या। खोइ त पैसो र मोबिल भेटियो भन्दै हिँड्थे त। आफूले त मुसाको लिन बाहेक केही पनि भेट्दिनँ त। खैर केही छैन, खटेपछि 1000को पुरस्कार त बाँकी नै छ नि, होइन?
ल आजको सरसफाइ सकियो। ल सबैजना यता आउनुहोस् त। भाइ ल्याउ त त्यो फुलमाला लिएर आऊ छिटो है। ल अब आजको हाम्रो सरसफाइमा एकदम तन मन लगाएर एकदमै खटे बापत हामी श्री नरनारायण पाँडेज्यूलाई सम्मान गर्दैछौँ र पुरस्कृत पनि गर्दैछौँ। ल ल बधाई छ।
ल ताली ताली ताली। हो त।
हुन त यो समाजमा बसिसकेपछि सामाजिक काम गर्नु मेरो दायित्वभित्रै पर्ने कुरा हो। तपाईँहरूले यसरी मलाई सम्मान गर्नै पर्दैन थियो, यो त मेरो कर्तव्य हो नि, होइन? यो सम्मानले नरनारायण पाँडेलाई छुट्टै हौसला मिलेको छ। अबका दिनमा यस्ता गाउँ सरसफाइ अभियानमा रेगुलर रूपमा उपस्थित हुने बाचा व्यक्त गर्दछु। ताली।
आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, यी काका चाहिँ कता गएका हुन्, कता कतै ठग्नैलाई त गएका होलान् नि।
जोइन्टे
काका के हो यो?
सम्मान गाउँ सरसफाइमा गएर पुरै खटिदिएको जाम्नाहरूले त माल्यार्पण पो गरेर पठाए।
के हो नि यो?
खाम लाट खोल, यहाँ त 1000को नोट छ जाम्ना।
काका।
हँ? चिठी खोइ त पैसो पढ त त्यहाँ।
सरसफाइमा आइदिनु भएकोमा तपाईँलाई धन्यवाद। वास्तवमा सितेबाले मोबाइल भेटेको पनि होइन, बाउन्डनले 500 भेटेको पनि होइन, अर्को मान्छेलाई खाममा राखेर 1000 दिएको पनि होइन। त पाँडे फटाहालाई गाउँघर सफाइमा उपस्थित गराउनलाई हामीले रचेको आइडिया हो यो।
हँ?
सधैँ अरूलाई छक्क्याउँदै हिँड्थ्यौ, आज त तिमीलाई नै उल्लु बनाएछन् काका।
मेरा घर आँगनभित्र छिर्ने होइन।
गाउँ, सहर, घर आँगन सधैँ सफा राखौँ। स्वस्थ जीवन नै ठुलो धन हो।